नमस्कार, म गोपाल पोखरेल, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल गोपाल पोखरेलमा। आज पनि मैले हजुरको माझ एउटा ज्ञानमूलक कुरा लिएर आएको छु जुन क्लास 11 को लागि उपयोगी हुनेछ। यो बजेट सिट भन्ने कक्षा 11 मा रहेको बजेट सिट भन्ने च्याप्टर लिएर आएको छु। यसभन्दा अगाडि मैले बजेट सिटको पार्ट 1 तपाईहरुमाझ ल्याइसकेको थिएँ र त्यसैको निरन्तरताको रूपमा बजेट सिट पार्ट 2 लिएर आएको छु। यसमा मैले पार्ट 2 अन्तर्गत 2073 सेट सीलाई सल्भ गरेर ल्याएको छु र 2073 को सेट सीमा छ यो क्वेसन। तपाईहरुले ओल्ड is गोल्डबाट हेर्न सक्नुहुनेछ। यहाँ क्वेसन मैले देखाउन सम्भव भएन। ओल्ड is gold हेर्नुहोस्, फर्मेट बनाउनुहोस्, एकैछिन यो भिडियो पाउज गर्नुहोस्, फर्मेट बनाउनुहोस् अनि सँगसँगै मसँगै गर्दै पनि जानुहोस्। र यो बजेट सिटले वार्षिक रूपमा कति पैसा विनियोजन गरेको थियो, खर्च कति भयो र कति निकासा भयो भन्ने कुरा देखाउँछ। त्यही भएर यो तिनवटा पार्ट हुन्छ। पहिला एनुअल एप्रोप्रिएसनको पार्ट हुन्छ, वार्षिक विनियोजन, त्यसपछि रिलिजको हैन वार्षिक निकासा, त्यसपछि खर्च भन्ने पार्ट हुन्छ। हामीले तिनवटा पार्टमा यो बजेट सिट क्वेसन गर्ने गर्छौँ। र यहाँ कोलम बनाएको छु मैले, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा है। कोलम कति बनाउने भन्दाखेरि हामीलाई यो बजेटेड कतिवटा दिएको छ क्वेसनले, कतिवटा शीर्षक दिएको छ है। पाँचवटा शीर्षक दियो भने हामीले पाँचवटा कोलम बनाउनु पर्यो। यदि क्वेसनले पाँचवटा नभएर छ सातवटा दिन्छ भने जतिवटा शीर्षक दिन्छ हामीले त्यतिवटा कोलम बनाउने। एजिएफ नम्बर 8 हो, बजेट सिट लेख्यौँ। माथि लेख्नुपर्ने कुराहरू अरू क्वेसनमा, गोसरा भौचरकोमा, जर्नल भौचरकोमा, स्टेटमेन्ट अफ एक्सपेन्डिचरमा जे लेख्थ्यौँ त्यही लेख्ने हो माथि। त्यही भएर मैले माथि अरू कुरा लेखेन, त्यो फर्मेट बनाउँदाखेरि ख्याल गर्ने। र यो इक्जाममा लिएर जान पनि पाइन्छ है, फर्मेट जसले लिएर जानु हुँदैन अनि यो बनाउँदाखेरि आफैले हातले कोर्नुहुन्छ, त्यहाँ उहाँहरूले के ख्याल गर्ने त भन्दाखेरि जतिवटा शीर्षक छ हामीलाई क्वेसनले दिएको छ त्यतिवटा बनाउने। र फर्स्टमा के छ, बजेटेड भन्ने हाम्रो रो छ। बजेटेडमा यहाँ दिएको बजेटेडहरू हामी लेखौँ। यहाँ मलाई पहिले फिक्स भएर मैले गर्न लागेको क्वेसनमा पाँचवटा शीर्षक भएको भएर मैले पाँचवटा कोलम बनाएको। मैले 2073 सेट सीको क्वेसन गर्दैछु, तपाईँहरूले त्यही अनुसार क्वेसन ओल्ड is गोल्डबाट हेर्दै गर्नुहोस् है। ल फर्मेट बनाउनुहोस्। ल फर्मेट बनिसक्यो भने अब यतातिर ध्यान दिनुहोस्। बजेटेड अन्तर्गत है यहाँ स्यालेरी भनेर दिएको छ, फर्स्ट कोलममै छ, स्यालेरी भनेर लेखौँ है। फर्स्ट कोलममा फर्स्ट पोइन्ट के छ, स्यालेरी छ है, फर्स्ट शीर्षक। त्यसपछि सेकेन्ड शीर्षक के छ, अफिस मेटेरियल, अफिस मेटेरियल। अनि थर्डमा रेन्ट, त्यसै गरी फोर्थमा फर्निचर, फिफ्थमा मेसिनरी दिएको छ, मेसिनरी यति दिएको छ। त्यही भएर मैले कोलम पनि यति पाँचवटा बनाएको। यदि थप शीर्षक हुन्थ्यो भने अझ थप कोलम बनाउनु पर्ने हुन्थ्यो, यो कुरा नबिर्सने। अरू च्याप्टरको जस्तो अनि फिक्स कोलम यसमा हुँदैन, किनकि यो खर्चका शीर्षकहरू थुप्रै छन् हैन। यसको फर्मेट यदि फर्मेटै पुरै बनाउने भने धेरै ठुलो हुन्छ र हामीले कापीमा कोर्दाखेरि त्यो सम्भव नहुने भएर हामीसँग जति क्वेसन सोध्छ त्यतिवटा फर्मेट मात्रै कोर्ने। अब बजेटेड नम्बर है, बजेटेड नम्बर आफूले सम्झिने। यदि फर्मेट लिएर गएका छौँ भने त्यो फर्मेटमा पनि गिभन हुन्छ, नभए आफूले सम्झिनुपर्छ बजेटेड नम्बर। जस्तै स्यालेरीको बजेटेड नम्बर यो म्याक्सिमम रिपिट हुने हो, त्यही भएर स्यालेरीको सम्झिने 21,111। त्यस्तै गरेर अफिस मेटेरियल है 22,311, 311। त्यस्तै गरेर रेन्टको अब 22,121, फर्निचरको 29,311, मेसिनरीको 29,511। अब एनुअल बजेट है, वार्षिक रूपमा कति पैसा छुट्याएको छ त है, नेपाल गभर्मेन्टले त्यो अफिसको लागि कति पैसा छुट्याइदिएको छ भन्ने एनुअल बजेटमा हो। एनुअल बजेट भनेर हामीलाई सेकेन्ड कोलममा दिएको छ। स्यालेरीको लागि छुट्याएको पैसा अब 10 लाख छ है, स्यालेरीमा हामीले 10 लाख लेखिदियौँ, 0 0 10 लाख है। अनि अफिस मेटेरियलको लागि छुट्याएको पैसा कति छ त भन्दाखेरि 1 लाख छ, 1 लाख लेखिदियौँ। अनि त्यस्तै गरेर रेन्टको लागि भनेर छुट्याएको पैसा 1,20,000 छ, 1,20,000 रेन्टलाई छुट्याएको छ।
अनि त्यस्तै गरेर फर्निचरको लागि भनेर छुट्याएको पैसा 80,000 छ। त्यस्तै गरेर मेसिनरीको लागि भनेर छुट्याएको पैसा 5 लाख छ। बजेट ट्रान्सफरमा हामीले लेख्नु पर्दैन, यहाँ छैन बजेट ट्रान्सफरको कुरा। यदि क्वेसनले गिभन भयो भने मात्रै हो, त्यस्तो कुराहरू आउँदैन। अनि त्यस्तै गरेर अब हाम्रो यो के भयो त, फर्स्ट पार्ट सिद्धियो बजेट सिटको है, एनुअल एप्रोप्रिएसनको पार्ट सिद्धियो है। तिनवटा पार्ट हुन्छ भन्ने मैले कुरा गरेको थिएँ हैन, एउटा annual appropriation, release, budget release र अर्को लास्टमा एक्सपेन्डिचरको पार्ट हुन्छ भन्ने कुरा गरेको थिएँ। अब रिलिजको पार्ट आयो। रिलिज भन्ने बित्तिकै बजेट रिलिज कसरी गर्छ त नेपाल गभर्मेन्टले भन्दाखेरि अघिल्लो महिनामा जति खर्च भएको थियो त्यही महिनाको आधारमा यो महिनामा बजेट रिलिज गरिदिन्छ है। र अहिलेसम्म कति रिलिज भयो भन्नलाई अघिल्लो महिनासम्म कति खर्च भएको थियो भनेर हेर्नुपर्छ है। जस्तै यहाँ दिएको छ एक्सपेन्डिचर अप टु माघ भनेको छ, माघसम्मको खर्च दियो है। माघसम्मको खर्च भनेको के हुन्छ त भन्दाखेरि माघपछि के आउँछ, फागुन, फागुनसम्मको रिलिज हुन्छ है। एक्सपेन्डिचर अप टु माघ भनेको फागुनसम्मको रिलिज हो। माघमा भएको खर्चको आधारमा फागुनमा बजेट रिलिज हुने हो। माघसम्मको खर्च दियो भने हामीले त्यो फागुनसम्मको रिलिज भन्नु पर्यो है। Release up to Phagun, up to Phagun, release up to Phagun भनेर दिएको छ हामीलाई। स्यालेरीको लागि 5 लाख दिएको छ। क्वेसनले एक्सपेन्डिचर अप टु माघ भनेको छ, हामीले रिलिज अप टु फागुन भन्यौँ है, किनकि माघसम्मको खर्च भनेकै फागुनसम्मको निकासा हुन्छ। त्यसै गरेर अफिस मेटेरियलको लागि 50,000 दिएको छ क्वेसनले। त्यस्तै गरेर रेन्टको लागि 70,000 दिएको छ। धेरै सजिलो छ, यो फर्मेट मात्रै गाह्रो हो। फर्मेट बनाउँदाखेरि, फर्मेट देख्दाखेरि एकदम गाह्रो होला कि जस्तो लाग्छ, तर भर्दाखेरि धेरै सजिलो छ। अनि फर्निचरको लागि 50,000 दिएको छ। त्यस्तै गरेर मेसिनरीको लागि दिएको छ 2 लाख दिएको छ। अनि सबै जोडेर आएको पैसालाई टोटलमा लेखिदिने। यो जोड्दाखेरि कति हुन्छ, 5 लाख 7 लाख 8,70,000 हुन्छ। 8,70,000 टोटल जोडेर आएकोलाई यसमा लेखिदिने। र यसमा अरू रिलिजका कुराहरू छैन हैन, यो टेबलभित्र अनि एक्सपेन्डिचर अप टु मार्क मात्रै दिएको छ, त्यही भएर यो रिलिज अप टु फागुन हो, अरू दिएको छैन भने एडिसनल इन्फर्मेसनमा दिएको कुरा अनि एक्सपेन्डिचर पार्टमा जान्छ एडिसनल इन्फर्मेसनको है। यसमा आउने यति हो रिलिज पार्टमा। रिलिज पार्टमा एउटा मात्रै। अब हामीले यहाँ जोडेर लेख्नु पनि परेन, दुईवटा नभएपछि, दुईवटा भएको हामीले जोडेर लेख्थ्यौँ हैन, टोटल रिलिज अप टु भनेर। अनि यसमा टोटल रिलिज छ, अर्को दुईवटा छैन जोड्नलाई भनेपछि सिद्धियो यो पार्ट, रिलिज पार्ट है। अब लास्ट पार्ट भनेको एक्सपेन्डिचर पार्ट है। एक्सपेन्डिचर पार्टमा एडिसनल इन्फर्मेसनमा भएका कुराहरू आउँछ। जस्तै expenditure for the month of Phagun भनेर दिएको छ है, फागुन महिनाको खर्च दिएको छ, एडिसनल इन्फर्मेसनमा दियो। एडिसनलमा दिएको जहिले पनि एक्सपेन्डिचर पार्ट हो है, यसमा कन्फ्युजन नहुने है, माथि आउँछ कि भनेर नसोच्ने है। टेबलमा दिएको तल आउँदैन एक्सपेन्डिचर पार्टमा भने एडिसनलमा दिएको माथि आउँदैन रिलिज पार्टमा है। अब expenditure for the month of Phagun भन्यो, फागुन फर्स्टमा issued a cheque for purchase of furniture, Phagun first भनेपछि 11 महिना 1 गते issued a cheque for purchase of furniture, फर्निचरको लागि चेक इस्यु गरेको छ। अब फर्निचरको लागि 20,000 को चेक इस्यु गर्यो है। हामीले कहाँ लेख्ने यो पैसा, फर्निचर हेर्ने, यहाँ कोलममा। स्यालेरीमा आउने कुरा भएन, यो स्यालेरीको लागि होइन, अफिस मेटेरियलको लागि होइन, रेन्टको लागि होइन, फर्निचरको लागि हो। फर्निचरको लागि कतिको चेक इस्यु गर्यो, 20,000। क्वेसन हेर्नुहोस्, क्वेसन ओल्ड is गोल्डबाट हेर्नुहोस्, 2073 सेट सीको क्वेसन हो। धेरै क्वेसन आएको छैन इक्जाममा यो बजेट सिटबाट, धेरै जसो क्वेसनहरू ब्याङ्क क्यास बुकबाट आएको छ। अनि केही थोरै क्वेसनहरू छ, कहिलेकाहीँ झुक्याउनको लागि दिन सक्छ, त्यही भएर यसको पनि तयारी गरेर जानुहोस्। इक्जाम दिन जाँदाखेरि राम्रोसँग तयारी गरेर गइसकेपछि आयो भने पनि कुनै फरक पर्दैन, धेरै सजिलो छ, फर्मेट मात्रै हेर्दाखेरि अप्ठ्यारो देखिने हो। अब यो मेसिनरीको पैसा पनि होइन।
अब टोटलमा के लेख्ने, त्यही 20,000 भयो, 20,000 भयो है। अनि यसलाई यसरी बन्द गरौँ। त्यसपछि 11 महिना 5 छ, 11 महिना 5 मा के भनेको छ, फागुन 5 गते issued a cheque of Rs 1 lakh for purchase of machinery है, मेसिनरीको लागि चेक इस्यु गरेको छ। Issued a cheque for purchase of machinery, issued a cheque for purchase of machinery. अब मेसिनरीको पैसा अरू कोलममा स्यालेरीमा आउने कुरा भएन, यसमा ड्यास, अफिस मेटेरियलमा आउने भएन, रेन्टमा आउने भएन, फर्निचरमा आउने भएन, कहाँ आउँछ? मेसिनरीमै आउँछ है। 1 लाख रुपियाँ मेसिनरीको लागि इस्यु गरेको छ है। फास्ट हुन सक्छ, भिडियो धेरै लामो हुन्छ स्लो बोल्यो भने, त्यही भएर अनि रोक्दै सल्भ गर्दै जानु है, पाउज गर्दै सल्भ गर्दै फेरि प्ले गर्दै जानुहोस्। अनि त्यसो भयो भने तपाईँहरूलाई लेख्नलाई सजिलो हुन्छ सँगसँगै मसँग सँगसँगै जानको लागि। र कुनै समस्या आयो भिडियोमा हैन, भिडियो त्यस्तो छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्, म त्यो समस्यालाई निराकरण गरिदिनेछु। अब के गर्ने, मेसिनरीमा 1 लाख लेख्यो, टोटलमा पनि कति लेख्ने, 1 लाख है। त्यस्तै गरेर अझै छ हाम्रो है, फागुन 18 मा एडभान्स रेन्ट पेड छ है, एडभान्स रेन्ट पेड फागुन 18 एडभान्स रेन्ट पेड। अब एडभान्स रेन्ट पेड गर्दाखेरि पनि है खर्चको रूपमा देखाउने चलन हुन्छ, त्यही भएर हामीले खर्चकै रूपमा देखाउँछौँ। क्लियर हुँदाखेरि खर्च भएकोलाई ब्राकेटभन्दा बाहिर राखिदिने, एडभान्स दिएकोलाई ब्राकेटमा राखिदिने हो, दिँदाखेरि फेरि खर्चकै रूपमा देखाइदिने हो है। एडभान्स रेन्ट पेड भनेर 20,000 दिएको छ, रेन्टमा 20,000 देखाइदिने प्लसमा। यदि क्लियर गरेको केस छ, एडभान्स क्लियर गरेको छ, खर्च गरेको छ भने हामीले पहिला दिएको एडभान्सलाई ब्राकेटमा राखिदिने र जतिको खर्च हुन्छ त्यसलाई ब्राकेटभन्दा बाहिर राखिदिने है। यो एडभान्सलाई पनि हामीले ब्राकेटमा राखेनौँ, यो दिँदाखेरिको केसलाई खर्चको रूपमै मानिन्छ, त्यही भएर हामीले खर्चमा भनेर रेन्टमा लेखिदियौँ, टोटलमा 20,000। अनि त्यस्तै गरेर अझै एउटा एडिसनल इन्फर्मेसन, अझै एक्सपेन्डिचरको पार्ट सिद्धिएको छैन, नआत्तिने। अब लास्ट पोइन्टमा के भनेको छ, स्यालेरी डिस्ट्रिब्युटेड है, स्यालेरी बाँडेको छ। अब issued a cheque of Rs 35,000 for salary, स्यालेरीको लागि 35,000 को चेक इस्यु गर्यो है। अनि after deducting income tax Rs 1,000, provident fund Rs 8,000 है। अब यो स्यालेरीको पैसा कति हो भन्ने कुरा हामीलाई पहिला आइडेन्टिफाई गर्नुपर्छ है। खर्च भनेको त स्यालेरी हो। यसको जर्नल भाउचर के हुन्थ्यो त भन्दाखेरि डेबिट बी स्यालेरी, स्यालेरीको पैसा यहाँ छैन, दिएको छैन, त्यही भएर मैले यहाँ जर्नल इन्ट्री बनाएर स्यालेरीको पैसा निकाल्दैछु। क्रेडिट अब इन्कम ट्याक्स, इन्कम ट्याक्सको पैसा दिएको छ हैन, आफ्टर डिडक्टिङ इन्कम ट्याक्स भनेर 1,000 दिएको छ। क्रेडिट अब पिएफ प्रोभिडेन्ट फन्ड भनेर दिएको छ 8,000 र पैसा कतिको चेक इस्यु गरेछ त भन्दाखेरि क्रेडिट एनआरबी, चेक इस्यु गरेकोलाई हामीले एनआरबी गराउँछौँ। अनि चेक इस्यु कतिको गरेछ 35,000 है। टोटल स्यालेरी के हो त नि, सबै जोड्दाखेरि आउने टोटल नै यसको स्यालेरी हुन्छ, कति हुन्छ 44,000 हाम्रो स्यालेरी रहेछ है। उसको स्यालेरी 44,000 हो है, खर्च 44,000 पे गरेको छ। अब त्यही लेखौँ हामीले यहाँ 11 महिना 25 मा। अनि distribution of salary, distribution of salary, यहाँ चेकको पैसा लेख्ने होइन, टोटल स्यालेरीको पैसा लेखिदिने हो है। हामीले हेर्ने भनेको खर्च हो, बी स्यालेरी खर्च कति हो त 44,000 हो। चेक पैसा कति दिइयो भन्नेसँग मतलब हुँदैन है, खर्च कति भयो 44,000। त्यही भएर यहाँ के लेख्ने त भन्दाखेरि चेक इस्यु गरेको पैसा नभएर स्यालेरीको पैसा लेखिदिने, स्यालेरीको पैसा 44,000 लेखिदिने। अनि अरू कोलममा छैन, टोटलमा पनि कति आउने भयो 44,000। अब लास्टमा एक्सपेन्सेस अफ फागुन भनेर लेखिदिउँ। अब सिद्धियो हामीलाई एडिसनल इन्फर्मेसनमा यति छ हैन। अब एक्सपेन्डिचरको पार्ट पनि सिद्धिसकेको छ, टोटल मात्रै बाँकी छ एक्सपेन्सेस पार्टको। अनि टोटललाई के भन्ने, एक्सपेन्सेस अफ फागुन, फागुनमा कति खर्च हुन्छ भयो भनेर यसमा हामीले लेख्छौँ। यो सबै जोड्दाखेरि कति हुने भयो टोटलमा 1,84,000 हुन्छ। जोडेर हेर्ने, अनि मैले जोड्दाखेरि गल्ती भएको हुन पनि सक्छ, त्यही भएर आफूले जोडेर हेर्ने। रिलिजको पार्टको जोड्ने होइन, एक्सपेन्डिचर पार्टको मात्रै जोड्ने हो है, किनकि एक्सपेन्सेस अफ फागुन निकालिरहेका छौँ हामीले, त्यही भएर एक्सपेन्सेसको पार्ट हेर्ने। रिलिजको यो 8,70,000 जोड्ने होइन, 1,84,000 भयो। यसमा पनि अरू छैन, यो माथिको हेर्ने होइन, यहाँ 44,000 भयो, यसमा छैन। अनि यसमा 20,000 भयो, माथिको हेर्ने होइन, यसमा पनि 20,000 भयो, अनि यसमा 1 लाख भयो। एक्सपेन्डिचरको पार्ट पनि सिद्धियो। First part annual appropriation, second part release है, थर्ड पार्ट एक्सपेन्डिचर। यो एनुअल एप्रोप्रिएसन र रिलिजको पार्ट टेबलमा हुन्छ, अनि एक्सपेन्डिचरको पार्ट एडिसनल इन्फर्मेसनमा हुन्छ। यो ख्याल गर्ने, एक्सपेन्डिचरको पार्ट कुन हो भन्दाखेरि एडिसनल इन्फर्मेसनको कुरा एक्सपेन्डिचरको पार्टमा आउँछ है। एडिसनल इन्फर्मेसनको कुरा माथि कहिले पनि आउँदैन र टेबलको कुरा पनि कहिले एक्सपेन्डिचर पार्टमा आउँदैन, टेबलमा दिएको त्यो कुरा हामीले ख्याल गर्नुपर्छ गर्दाखेरि जहिले पनि। अब यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्, जसले मलाई अरू थप भिडियोहरू बनाउनको लागि ऊर्जा प्रदान गर्नेछ। हस्त, नमस्कार।